चेस ल। कस्तो मिठो। फाइनली यहाँ टक्क यहाँ खाँदैछु टक्क।
बिहानीको सुरुवातीसँगै प्राकृतिक करेसवारीमा प्रकृतिले प्राकृतिक आहारको निम्ति बनाएको यो। तपाईलाई कस्तो लाग्छ यो पिज्जा?
फाइनली रोटी र यहाँ तरकारी बनाउँदैछ भाउजूले चाहिँ घरमा टक्क पारेर।
अर्ग्यानिक तरकारी है हाम्रो आउनु खाना।
बवाल रहेछ।
त्यति भने सक्यो।
फाइनली हामी चाहिँ टक्क यहाँ हात्तीसोडे भन्ने ठाउँमा आइपुग्यो। यहाँ मेरो स्कुटर चाहिँ वास गर्दैछ र इन्जोय गरिदिनु के छ सोल्टी? बवाल छ है, आज रमाइलो गर्नुपर्छ। त्यो हो, रोड चाहिँ फेरि बवाल छ। फाइनली हामी यहाँबाट चाहिँ छुट्टिन्छ। अब 12:30 बजे मात्र रहेछ गेम। गेम चल्दै रहेछ, नेसनल गेम पनि हुन सकिन्छ होला। यो हामीले फर्स्ट टाइम आएको हो।
प्राप्त भएको छ।
यस्तो बवाल छ कि यो चाहिँ फुटबल ग्राउन्ड लेडिजहरूको रहेछ।
आत्मनिर्भर बनाऊ उद्देश्यका साथ केयर गिभर ट्रेनिङ सेन्टर हेटौँडामा रहेको बेहोरा हामी जानकारी गराउन चाहन्छौँ।
यस्तो बवाल रहेछ क्या।
सिटिइभिटीद्वारा मान्यता प्राप्त संस्था सफल केयर गिभर ट्रेनिङ सेन्टर अब हेटौँडामै छ।
सोल्टी आउँदैछ।
स्टुडेन्ट, वर्किङ, डिपेन्डेन्ट भिसामा विदेश जाने
ग्राउन्ड चाहिँ खतरा लाग्यो मलाई, बवाल रहेछ है ग्राउन्ड है।
विदेशमा उच्च रूपमा माग भइरहेको र कमाइ गर्न सकिने, विश्वको जुनसुकै ठाउँमा पनि आफ्नो सिपलाई चाहिँ प्रयोग गर्न सकिने।
फाइनली गोल पनि भएछ। एक गोल चाहिँ हामी आउने बित्तिकै ठ्याक्कै गोल पनि हाने क्या। त्यही हो।
किपर त्यत्रो खेल्दा त अगाडि बढ्दैन नि।
टक्क फाइनल केटाहरूले एक गोल चाहिँ हानिसकेको छ यहाँ। हामी चाहिँ अहिले भर्खर आइपुग्यो हो, तर गेम पनि कस्तो मिठो हेर्न पायो है सोल्टी है, रमाइलो लागिरहेको छ यार। पास चाहिँ मिठो हान्छ। ओए मिठो ल हान्दे। ए मिठो है। दर्शकहरू चाहिँ तर बवाल छ है यहाँ चाहिँ फेरि यस्तो छ कि दर्शकहरू त आमा नेसनल गेमहरू त बवालै छ यहाँ चाहिँ। हामीले पनि फाइनल हेर्न पायो, त्यो खुसी लाग्यो, त्यही हो। फाइनली हामी चाहिँ फापरबारी आइपुग्यो। यो चाहिँ फापरबारी बजार रहेछ, कस्तो दामी रहेछ कि बजार चाहिँ, हेर्न सक्नुहुन्छ। कस्तो दामी छ। मैले टोपी लगाएर यहाँ छु टक्क पारेर भोटे स्टाइलमा देखिरहेको होला, त्यही हो, इन्जोय गरिदिनुहोस् होला। चेस ल।
Yo, we're here at Soldi is drinking some चिसो हान्दै हो।
बवाल रहेछ यार चिसो पनि।
यो।
फाइनली हाम्रो चाहिँ यो चाहिँ ब्रेकफास्ट मर्निङको कस्तो दामी छ चिकन खानुपर्छ सोल्टी मजाले है अब है। कस्तो रहेछ हेर त है। चिउरासँग स्वाट्ट होइन त। मिठो रहेछ। बाबा। फाइनली सुकुटी सोल्टीको यहाँ सुकुटी बवाल छ यार, यो त मिठो रहेछ। कस्तो मिठो। बवाल छ है केटा। हेटौँडा आउनु पऱ्यो सुकुटी खानको लागि चाहिँ। यत्तिको मिठो अहिलेसम्म खाएको छैन मैले सुकुटी।
सोल्टीको गाउँ चाहिँ यस्तो रहेछ होइन। Sort Soaltee is here.
बवाल छ यार, रमाइलो भइरहेको छ। त्यही हो। फाइनली हामी चाहिँ बस्तीपुर आइपुग्यो। बस्तीपुरबाट चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँको, यो चाहिँ बस्तीपुर हो, फापरबारी बस्तीपुर। यस्तो बवाल देखिन्छ कि देख्न सक्नुहुन्छ। Look at the view, 360 view देख्छ यार यहाँबाट त, यस्तो दामी देख्छ कि आमा कस्तो लागिरहेको छ यार,
दामी छ यार, भ्यू पनि दामी, प्लेस पनि दामी छ, पिस हो।
यस्तो बवाल रहेछ है। आमा यो ठाउँ हो कि मलाई मनपर्ने चाहिँ। फेरि फाइनली यहाँ टक्क म चाहिँ यहाँ ट्याक्क पारेर बवाल भइरहेको छ केटो, रमाइलो गर्नुपर्छ अब। आमाहरूले चाहिँ फाइनली यहाँ बाख्रा ल्याउँदैछ। बाख्रा चाहिँ यता आउन मानेको छैन कि फेरि। यस्तै छ गाउँघरमा चाहिँ। सन्चै हुनुहुन्छ आमै?
सन्चै छ हो।
हामी त आनन्द लागेर यहाँ बसिरहेको क्या।
हुन्छ नि त, अनि चिसोमा किन त?
अँ एकैछिन बसेँ आमै। केटा हो, हामी फापरबारीबाट पनि फर्किसक्यो। यस्तो भ्यू देखिरहेको छ।
अहिले चाहिँ बोगटिनीमा हो।
बोगटिनी ठाउँ रे यो चाहिँ होइन र। यस्तै छ, हेरेर इन्जोय गरिदिनुहोस् होला। त्यही हो। फाइनली यहाँ चाहिँ नेसनल गेम भइरहेको रहेछ, फुटबलको नेसनल गेम हो कि एसियन गेम हो त्यो चाहिँ थाहा छैन। त्यही हो, हामी त घुम्न आएर यसो भिजिट गर्न खोजे हो। ग्राउन्ड चाहिँ तर बवाल छ यार यहाँको, यस्तो दामी छ कि ग्राउन्ड चाहिँ, हेरेर इन्जोय गरिदिनुहोस् होला। फाइनली गोल पनि भएछ, एक गोल चाहिँ हामी आउने बित्तिकै ठ्याक्कै गोल पनि हाने क्या। त्यही हो।
किपर त्यत्रो खेल्दा त अगाडि बढ्दैन अनि।
फाइनली अब रात पनि परिसक्यो, गेम चाहिँ सकेको छैन यहाँ। आनन्द भइरहेको छ गेम हेरेर। कस्तो लागिरहेको छ सोल्टी? बवाल छ है। त्यही हो, 0-4 भइरहेको छ यहाँ चाहिँ।
आम्मा कुदाएन कुदाएन
ओए फाइनली अब गेम पनि सकिन लाग्यो, 2 मिनट मात्रै बाँकी छ। बकैया 9ले चाहिँ 5 गोल हान्यो, बकैया 6ले चाहिँ 0 हो। ओए हानिदियो,
सातौँ बकैया कप फुटबल प्रतियोगिता 2082 सालको गेम आज रमाइलो लाग्यो हेर्न।
बवाल लाग्यो यार। त्यही हो। यहाँ चाहिँ चटपटेमा चाहिँ पुरै भिड लागिरहेको छ रातिको। ओइ बेलुकाको कति बज्यो अहिले? 6 बज्यो। यहाँ चाहिँ पानीपुरीको चाहिँ फेरि दिन भ्याउँदैन है भैयाजी। हामीले कतिखेर बनाइदिनु खोइ? खोइ 1 घन्टा भइसक्यो हामीले बनाउने भनेर, खोइ अहिलेसम्म बनाएको छैन। यस्तै छ केटा हो। झक्कास तरिकाको बनाउनु पऱ्यो नि, कठो काठमाडौँ भन्दा मिठो बनाउनु पऱ्यो नि है। अब कस्तो बनाउँदो रहेछ यहाँ हेरौँ। अब हामी फाइनली टक्क होइन त पानीपुरी खान बसिरहेको छ, टक्क फुटबल म्याच सकेर। त्यही हो, हेरेर इन्जोय गर्नुहोस्। फाइनली यहाँ फेरि हामी फापरबारी घुमेर आएर चाहिँ फेरि माछा र यहाँ दाइहरूले माछा टन्नै मार्नु भएको रहेछ, माछा र ढेँडो खानुपर्ने हुन्छ।
यो दादा आज कस्तो लागिरहेछ माछा मारेर?
हो एकदम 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 आज जस्तो त माछा कहिले पनि।
एकदम दामी लागिरहेछ। सुजनलाई कस्तो लागिरहेछ?
एकदम ठिक छ यार।
एकदम दामी।
एकदम दामी।
सोल्टीलाई यो माछासँग यहाँ ढेँडो पनि छ होइन।
माछा खानुपर्छ बाबा, हामी त मिहिनेत गर्ने होइन, खाने मात्रै हो।
सोल्टीको यता छ, यता देखाउनु। सोल्टीलाई धेरै परेछ यार, ल खाऊ टन्नै।
फाइनली यो माछा र तामा म त यहाँ खाँदैछु टक।
आमा
बवाल
ल कस्तो भएछ माछा?
दामी छ है,
उता देखाउनु न अङ्कल, माइला अङ्कलले देखाउनु न टक्क।
बवाल छ त है।
हो।